बाट बनेको अन्तरिम सरकार छ अहिले, तै पनि चित्त बुझेन।
हजुर,
के गर्दा चाहिँ चित्त बुझ्छ तपाईँहरूलाई?
चित्त नबुझेको होइन,
के चाहिँ भयो त?
भएको के होइन, अब यत्रो भइसक्दा पनि पार्टीहरू स्टिल इन्भल्भ हुन खोजिरहेछ, त्यो कुराले पनि हामीलाई
भनेको दलविहीन नेपाल खोज्नु भएको, पार्टी नै हुनु हुँदैन भन्नु खोज्नु भएको?
होइन, त्यस्तो होइन, पार्टी त चाहिन्छ, तर पनि अब सोचे जस्तो त भइरहेको छैन।
अनि
अनि
अहिले यहाँ अब मिराज ढुङ्गाना लगायतका नेतृत्वहरू देख्छौँ हामी, निकोलस भूषालहरू छ, उहाँहरूले राख्नुभएको मागमा तपाईँहरूको ऐक्यबद्धता छ?
हजुर, केही हदसम्म छ,
सुदन गुरुङहरूले उता लिड गरिरहेको जेनजीहरूको समूहले उठाएका मागहरू चित्त बुझेको छैन?
त्यस्तो होइन।
अनि के चाहिँ भनिदिनुहोस् न, कस्तो बुझिएन? मैले नबुझेँ कि तपाईँले नबुझे? बुझाइदिनु पर्यो।
गुरुङ चाहिँ
ल तपाईँले भनिदिनुहोस् ठ्याक्कै।
छानबिन भएको छैन, कुरो चाहिँ त्यही नै हो। जेनजीहरूलाई न्याय भएको छैन, त्यतिजना मान्छे मृत्यु भएको छ, अबसम्म छानबिन आयोग के गरिरहेको छ? सुशीला कार्की म्यामको 100 दिन पुरा भइसकेको छ होइन, न्याय जुन पिटिकै पनि भएको छैन। अनि त्यही कारणले गर्दाखेरि पनि हामी आवाज उठाउन आएको हौँ। जुन भिड चाहिँ आज अति नै कम छ होइन, त्यो चाहिँ अलिकति हामी दुखी नै छौँ भिड देखेर, तर पनि केही पनि छैन, मेबी पछि पनि भिड बढ्दै जान्छ होला। तर यो हामी सबैजना छुटेर डिफ्रेन्ट ग्रुप भन्दाखेरि पनि एक भएर चाहिँ अहिले आवाज उठाउनु एकदमै जरुरी छ जस्तो चाहिँ लाग्छ।
कहाँको 50,000ले नेतृत्व गरेको, 50,000ले परिवर्तन गरेको नेपालको पहिलाको जेनजीको आन्दोलन अहिले 50 जना पनि छैन, तैपनि आँट चाहिँ छ तपाईँहरूलाई होइन के?
हजुर, आँट त छ, आँट त छ, आँट त गर्नै पर्यो। सबैजना चुप लागेर बस्यो भने त कोही पनि आउँदैन नि त, एक न एकजना त आउनु पर्यो देशको लागि भयो।
3-4।